बन्द गर, फोटो लिनुहोस्, क्यामेरा यसरी भिडियो लिनु।
गत वर्ष कुरा गरेर भइएन, अहिले चाहिँ हस्ताक्षर गर्ने भनेर लाग्यो।
उहाँहरूले पनि छोड्नुपर्छ भने छोड्नु पर्यो।
सबै जनप्रतिनिधिहरूको चाहिँ उपस्थितिमा भत्काउँदैछौँ। हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
यो जबसम्म भत्किँदैन तबसम्म हामी सुत्न सक्दैनौँ।
हामी टोलवासीहरू सबै मिलेर यो भत्काउने पक्षमा हामी छौँ।
5:15सम्म भन्दा 5 बजेसम्म हामी काम गर्छौँ।
अनि परिचय पत्र छैन हजुरको?
छ, अहिले लाउँछु।
गर्नुपर्ने कुरा गरेका छौँ।
यो के छ तपाईँको वेबसाइटमा छ यो? छ। परिचय पत्र त दिए होला नि सर, होइन?
छ, यहीँ छ, ल्याएको छैन।
आधी मात्रै ड्रेसमा छु म।
बिहान आए पनि दिउँसो आए पनि नेपाल सरकारले सरकारी कर्मचारीलाई पोसाक र आइडी कार्ड त दिए होला नि, होइन सर?
हजुर।
त्यो त लगाउनलाई हो नि, होइन? त्यो लगाइदिनुहोस्।
दुई तीन महिनादेखि लोड सेडिङ चरम रूपमा लापरवाही देखिएको छ।
विद्युतको त अत्यन्तै धेरै समस्या छ।
2 दिनसम्म 3 दिनसम्म पनि लगातार लाइन जान्छ।
नमस्कार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका तत्कालीन उपकुलपति बल्लभ प्रसाद दास सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। दास विरुद्ध 4 करोड 8 लाख, तत्कालीन अस्पतालका निर्देशक अरविन्द कुमार सिंहसँग 3 करोड 75 लाख, तत्कालीन रजिस्ट्रार नन्द कुमार थापासँग 1 करोड 96 लाख र रजिस्ट्रार तुल बहादुर श्रेष्ठसँग 56 लाख 77 हजार बिगो माग गरिएको छ। भोजपुर सिँचाइ विकास डिभिजन कार्यालयका प्रमुख इन्जिनियर मोहन बहादुर यादव 1,80,000 रुपियाँ घुससहित अख्तियारको फन्दामा परे। काठमाडौँ महानगरपालिकाका नायब सुब्बा कृष्ण प्रसाद सोती 1,07,000 घुससहित सोही अख्तियारको फन्दामा परे। यी तीनवटै घटना आज अर्थात् सोमबारकै हुन्। अब 3-4 दिन अघि फर्क्यौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियार 8 लाख घुससहित रङ्गेहात पक्राउ परे। डिभिजन वन कार्यालय सुर्खेतका जिल्ला वन अधिकृत भक्तबहादुर लामा 4 लाख रुपियाँसहित घुससहित रङ्गेहात पक्राउ परे। यी घटनाक्रम हेर्दा दैनिक 1, 2 देखि 5, 10, 20, 50 हजारको त कुरै छोडौँ, कति घुस खान्छन् कति दिन्छन् लेखाजोखा नै छैन। न अख्तियारको आँखा पुग्छ न कार्यालय प्रमुखको। हुन त कार्यालय प्रमुख नै रङ्गे हात पक्राउ पर्न थालेपछि तल्लो तहका कर्मचारीको कुरै नगरौँ। हाकिम साहब कहाँ पुग्दा 1 लाख भन्दा माथि जान्छ होला, तल्लो तहका कुरा मिल्दा 1-2 हजारमै कुरा मिल्न सक्छ। आखिर होइन कसले भन्छ? घुस खानेहरू टेलिभिजन सेट अघि बसेर हेर्दै हुनुहुन्छ भने मुसो मुसो हाँस्दै भन्नुहुन्छ होला, त कराउँदै जा हामी खाँदै जान्छौँ। घुस दिनेहरू भन्दै हुनुहुन्छ होला, त कराएर के काम, पैसा नदिई कामै हुँदैन, के गरौँ। महिनामा 9-10 जना घुससहित रङ्गेहात पक्राउ पर्छन्, तर पनि कोही डराउँदैनन्, त्यही त अचम्म छ नि। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। पृथ्वीनारायण शाहका यही दिव्य उपदेशलाई मनन गरौँ। अब घुस माग्ने बित्तिकै बरु झापड नै दिउँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास।
म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
क्यामेराहरू बन्द गरौँ, फोटो लिनुहोस्, क्यामेरा यसो भिडियो लिनु।
गत वर्ष कुरा गरेर भइएन, अहिले चाहिँ एकातिर गर्ने भनेर लाग्यो।
उहाँहरूले पनि छोड्नुपर्छ भने छोड्नु पर्यो।
सबै जनप्रतिनिधिहरूको चाहिँ उपस्थितिमा भत्काउँदैछौँ। हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
यो जबसम्म भत्किँदैन तबसम्म हामी सुत्न सक्दैनौँ।
हामी टोलवासीहरू सबै मिलेर यो भत्काउने पक्षमा हामी छौँ।
5:15सम्म भन्दा 5 बजेसम्म हामी काम गर्छौँ।
अनि परिचय पत्र छैन हजुरको?
छ, अहिले लाउँछु।
गर्नुपर्ने कुरा गरेका छौँ।
यो के छ तपाईँको वेबसाइटमा छ यो? छ। परिचय पत्र त दिए होला नि सर, होइन?
छ, यहीँ छ, ल्याएको छैन।
आधी मात्रै ड्रेसमा छु म।
बिहान आए पनि दिउँसो आए पनि नेपाल सरकारले सरकारी कर्मचारीलाई पोसाक र आइडी कार्ड त दिए होला नि, होइन सर?
हजुर।
त्यो त लगाउनलाई हो नि, होइन? त्यो लगाइदिनुहोस्।
दुई तीन महिनादेखि लोड सेडिङ चरम रूपमा लापरवाही देखिएको छ।
विद्युतको त अत्यन्तै धेरै समस्या छ।
2 दिनसम्म 3 दिनसम्म पनि लगातार लाइन जान्छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। हामी आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको आक्रोश र सञ्चारकर्मीमाथि दिएको धम्की, ललितपुरको कर्मनाशा खोलामा मौलाउँदै गरेको माफियाको चलखेल, समाज कल्याण परिषदको खबर अनुगमन, सरकारी कार्यालय नै ठेक्का पट्टामा गर्दै आएको झेल र तपाईँहरूकै गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962मा फोन गर्न सक्नुहुनेछ। केही समयपछि स्काइप र तथा भाइबर मार्फत पनि आम दर्शकसँग सिधा जोडिने प्रयासमा जुटिरहेका छौँ हामी। अब पहिलो विषयको कुरा गरौँ। राष्ट्रपति, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र उच्च तहका नेताका कार्यक्रम र सभामा दिइएका अभिव्यक्ति प्राय सञ्चार माध्यममा पहिलो खबर बन्छन्। सामाजिक घटनाक्रम र चासोका विषयमा जनता समक्ष सूचना पुर्याउनु नै सञ्चारकर्मीको दायित्व हो। तर समाचार सङ्कलनका लागि पुगेका सञ्चारकर्मीमाथि पटक पटक अवरोध भइरहन्छन्। हो, त्यस्तै व्यवहार गरेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले। आखिर मन्त्री महासेठले किन यस्तो गरे त? हेरौँ यो विशेष रिपोर्ट।
क्यामेराहरू बन्द गरौँ, फोटो लिनुहोस्, क्यामेरा यसो भिडियो लिनु।
यी हुन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ। मन्त्री महासेठ भन्दैछन्, आक्रामक शैलीमा क्यामेरा बन्द गर्नुहोस्, फोटो लिनुहोस्, यसरी भिडियो लिन हुन्न। आफ्नै मन्त्रालयको बैठक कक्षमा उपस्थित भएका सञ्चारकर्मीलाई ढोकाबाट भित्र प्रवेश गर्दै गर्दा महासेठले गरेको यो व्यवहार फेरि एकपटक हेर्नुहोस्।
क्यामेराहरू बन्द गरौँ, क्यामेराहरू बन्द गरौँ, क्यामेराहरू बन्द गरौँ, फोटो लिनुहोस्, क्यामेरा यसो भिडियो लिनु।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ यतिमै रोकिएनन्। कार्यक्रम सुरु भइसकेपछि पनि तस्बिर खिच्दै गर्दा सञ्चारकर्मीलाई लक्षित गर्दै फोटो नलिनुहोस् भनिरहे।
फोटोमा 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 फोटोमा।
कार्यक्रम त्यस्तो कुनै ठुलो तहल्का मचाउने पनि थिएन। काठमाडौँ नुवाकोट सडक सञ्चालनका लागि नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटले ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। आखिर ज्ञापन पत्र बुझाउने कार्यक्रममा पनि मन्त्री महासेठले भिडियो र फोटो खिच्न किन अवरोध गरे? सञ्चारकर्मीको भिडियो र फोटोबाट आखिर मन्त्री महासेठ किन डराए? अनि ढोकाबाट प्रवेश गर्दा नै नखिच्न उर्दी जारी गरे, कारण भने अहिलेसम्म खुलेको छैन। यता पछिल्लो समय मन्त्री महासेठ विवादित बनिरहेका छन्। नयाँ बस पार्कमा लोसे बहुउद्देश्य प्रालीले गरेको लुटमा छुट, यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहालको सरुवा प्रकरण, यातायात व्यवसायीको सिन्डिकेट कायम गराउनमा संरक्षण, ट्रायल सेन्टरका नाममा भइरहेको चलखेलमा चुपचाप, देशको एक मात्र जैविक राजमार्ग बीपी राजमार्गमा प्राविधिक सुझाव लत्याएर ठुला गाडी चल्न दिइएपछि सडक जीर्ण भइरहेको छ। पुल तथा सडकको ठेक्कामा समेत मन्त्रीकै संलग्नतामा आर्थिक चलखेल भएको आरोप लागिरहेको छ। यातायात कार्यालयबाट सवारी चालक अनुमति पत्र लाइसेन्स लिन वर्षौं कुर्नुपर्ने बाध्यता यथावत रहँदा यस्ता समस्यामा मन्त्रीको ध्यान पुगेकै छैन। मन्त्री महासेठलाई सञ्चारकर्मीदेखि भाग्नमा यस्तै चलखेलको पोल खुल्ने डरले पनि काम गरेको हुन सक्छ। हो, यातायात र भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा सधैँ जालझेल भइरहने, बस पार्क अतिक्रमण र व्यापारिक मल बनाइएको बारे मन्त्रीको कतै पनि आवाज सुन्न पाइएको छैन। लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने, ट्रायल सेन्टरमा त्यस्तै व्यथिति, बस पार्क व्यापारिक केन्द्र, यी व्यथितिको अन्त्य नभएसम्म क्यामेरा तपाईँतिरै तेर्सिरहनेछन् र तपाईँले जवाब दिनै पर्नेछ। भागेर र क्यामेरा बन्द गर भनेर समस्याको समाधान कहिल्यै हुँदैन, यति भन्छौँ। र अब अर्को विषयको कुरा गरौँ। लगातारको वर्षाले उपत्यकाका विभिन्न क्षेत्रहरू डुबानमा परे। उपत्यकाका नक्खु खोला, बागमती, हनुमन्ते, कर्मनासा लगायतका खोला किनाराका बस्तीहरू मात्र नभई ठुला अपार्टमेन्टहरू नै डुबानमा परे। खोला नै अतिक्रमण गरेर बस्ती बस्नु अनि भूमाफियाको सेटिङमा खोलाको प्राकृतिक बाफ खुम्चिँदै प्लटिङ मार्फत संरचना निर्माण गर्नाले उपत्यकामा जोखिम बढिरहेको छ। खोलाकै कारण बाढी घरभित्र पसेपछि स्थानीयको पहलमा मेरो सिटी अपार्टमेन्ट मापदण्ड मिचेर बनाएको पुल भत्काइएको छ। यो रिपोर्ट हामी एकैछिन पछि प्रस्तुत गर्नेछौँ। अहिले भने कुनै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ जनताको इजलासमा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म पर्वतदेखि बोल्दैछु।
यहाँको गुनासो अथवा समस्या के छ छोटकरीमा राखिदिनु होला।
मेरो धौलागिरी अञ्चलमा दर्ता भएको ट्याक्सी छ हजुर, होइन?
हजुर।
हामी चाहिँ नि अब घुम्ने मान्छेहरू, अब त्यो पोखरा जानुपर्ने मान्छेहरूलाई अब यहाँदेखि लिएर जानुपर्छ होइन?
हजुर।
अनि तपाईँको त्यो सराङकोट घुम्न जानलाई लिएर हामी जाँदाखेरि कास्की जिल्लाको सराङकोटमा जाँदाखेरिलाई हामी धौलागिरीको अञ्चलमा पर्ने हाम्रो नयाँ पुलसम्म, कास्कीको नयाँ पुल बोर्डरसम्म छ, हामी पटके काटेर जाने गर्छौँ हजुर, होइन?
हजुर। हजुर हजुर।
त्यो पटकेले हुने यहाँ आउन पाउँदैन भनेर ट्राफिक प्रहरीले हामीलाई हजार हजार रुपियाँ, 1500 रुपियाँ जरिमाना काट्नुहुन्छ।
हजुर।
तपाईँको इन्डियाको गाडी आएर निर्वाध रूपमा त्यहाँ घुम्छ, फेरि हामी आफ्नै देशमा नेपालीहरू घुम्न जान नपाउने यो के नियम हो हजुर भनेर बुझिदिनु गाह्रो पऱ्यो हजुर, त्यही भएर।
हस्, जानकारीका लागि धन्यवाद। यहाँसँग केही डकुमेन्ट अथवा त्यो बुझाएको लिएको त्यस्तो केही फोटो अथवा दृश्यहरू छ भने पनि हामीलाई जानकारी दिनुहोला। तपाईँले यो आरोप लगाउनु भएको छ,
रसिद छ मसँग, रसिद छ हजुर, त्यो तिरेको रसिद छ।
रसिद छ, हामीलाई त्यो रसिद पठाउनु होला र तपाईँको कुरा हामीले हाम्रा जिल्ला संवाददाता लगायतको विभिन्न फलोअप तपाईँको समस्या बारेमा हामी गरिरहनेछौँ। अहिलेलाई भने हामी तपाईँलाई बिदाई गर्न चाहन्छौँ। धन्यवाद। पक्कै पनि हामीले अपार्टमेन्टले मापदण्ड मिचेर बनाएको पुल भत्काएको विषय कुराकानी गरिरहेका थियौँ। स्थानीयले जुन पुल भत्काएका छन् र त्यो मापदण्ड विपरीत बनाइएको पुललाई कसरी भत्काइयो त, अब हेरौँ यो रिपोर्ट।
लगातारको वर्षासँगै शुक्रबार उपत्यकासहित देशैभरका विभिन्न क्षेत्रहरू डुबान र बाढीको मारमा परे। वर्षासँगै आएको बाढी र पहिरोका कारण निकै ठूलो जनधनको क्षति पनि भयो। उपत्यकाका नखु खोला, बागमती, हनुमन्ती, कर्मनासा लगायतका खोला किनाराका बस्तीहरू मात्र नभई ठूला ठूला अपार्टमेन्टहरू नै डुबानमा परेको दृश्य धेरैका लागि आश्चर्यको विषय बन्यो, जसको प्रमुख कारण थियो खोला नै अतिक्रमण गरेर बस्ती बस्नु अनि भूमाफियाको सेटिङमा खोलाको प्राकृतिक बहाव खुम्च्याउँदै प्लटिङ मार्फत संरचना निर्माण गरिनु हो। यस्तै समस्या मध्येको एक हो ललितपुरको कर्मनासा खोला। केही भूमाफियाहरूको सेटिङमा खोला अतिक्रमण गरेर ठूला ठूला संरचना निर्माण भएसँगै हात्तीवन र ग्वारको क्षेत्रका बासिन्दा वर्षेनी डुबान र बाढीको मार खेप्न बाध्य छन्। ललितपुरको हात्तीवनमा रहेको मेरो सिटी अपार्टमेन्टले अवैधानिक तरिकाले बनाएको पुलका कारण वर्षेनी हात्तीवन र ग्वारको क्षेत्रका स्थानीय डुबान र बाढीको मार खेपिरहेका छन्। 2 वर्ष अघि नै बस्ती डुबानमा परेको भन्दै स्थानीयले गुनासो गरेपछि गोदावरी महानगरका नगर प्रमुख चिरीबाबु महर्जन आफै डोजर लिएर पुल भत्काउन हात्तीवन पुगे पनि राजनीतिक दबाब आएको भन्दै यत्तिकै फर्केका थिए। यो वर्ष भने स्थानीयको दबाबकै कारण मेरो सिटी अपार्टमेन्टले मापदण्ड मिचेर बनाएको पुल भत्काउन ललितपुर महानगरपालिका वडा नम्बर 28 र वडा नम्बर 23 का जनप्रतिनिधि बाध्य भएका छन्।
गत वर्ष कुरा गरेर चाहिँ भइएन, अहिले चाहिँ साथीहरू गर्ने भनेर लाग्यो।
व्यक्ति विशेष र व्यक्ति र संस्थाको विशेष हामी जाँदैनौँ। कानुन त उहाँहरूले चाहिँ छोड्नुपर्ने, कानुन त हामीले पाउनुपर्ने, कानुन त जनताले चाहिँ दिन पर्ने र उहाँहरूले पनि छोड्नुपर्छ भन्ने छोड्न पर्यो।
अब 2 वर्ष अगाडि जुन ठुलो क्षति हुने भनेर यहाँ अब वरिपरि अब केही के अरेदेखि लिएर यो टोलमा जति डुबायो उ गर्यो, त्यसको त्यति बेला नै हामी ठुलो विरोध गरेको हो। उसले त्यतिखेर मुद्दा हाल्यो होइन। अब मुद्दा हालेर चाहिँ अब अहिले भर्खरै अब 4 महिना अगाडि चाहिँ यो फैसला भइसकेको अवस्था पनि उसले नभत्काएर आज हामीले चाहिँ यो उसमा चाहिँ सबै जनप्रतिनिधिहरूको चाहिँ उपस्थितिमा भत्काउँदैछौँ। हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
यता ग्वार्कोमा रहेको किस्ट मेडिकल कलेजले समेत कर्मनासा खोला अतिक्रमण गरेर मनलाग्दो रूपमा भौतिक संरचना निर्माण गरेको बारे स्थानीय सरकार बेखबर जस्तै छ। अस्पतालले बनाएको भौतिक संरचना र पुलका कारण 250 भन्दा बढी घर डुबानमा परेको भन्दै यस क्षेत्रका स्थानीयले स्थानीय सरकार र अस्पताल प्रशासनसम्मै पुगेर अवैधानिक रूपमा बनाइएका संरचना भत्काउन माग गर्दै आएका छन्।
यहाँनिर कसको साँठगाँठ छ हामीलाई त्यति मतलब छैन। यो जबसम्म भत्किँदैन तबसम्म हामी सुत्न सक्दैनौँ, त्यहाँ बस्न सक्दैनौँ, रातभरि जागा रहनुपर्छ।
सहमति भयो भने सहमतिबाट हामी काम गर्दै जाउँ, यदि सहमति भएन भने हामी टोलवासीहरू सबै मिलेर यो भत्काउने पक्षमा हामी छौँ।
यी केही प्रतिनिधि दृश्य मात्रै हुन्। पछिल्लो समय खोला नाला मिचेर मापदण्डलाई समेत लत्याउँदै संरचना बनाउने होडबाजी काठमाडौँ उपत्यकासहित देशैभर चलेको छ। मापदण्ड र कानुन अनुसार खोला क्षेत्रको दुवैतर्फ 10-10 मिटर छाडेर मात्रै भौतिक संरचना बनाउनु पर्ने भए पनि ठूला व्यापारिक घरानाहरू नै भूमाफियासँगको आर्थिक चलखेलमा परेर खोला अतिक्रमणमा सक्रिय बनिरहेका छन्। अझ स्थानीय सरकारका जनप्रतिनिधि नै खोला किनारामा बढ्दै गरेको अतिक्रमण रोक्न असफल भइदिँदा वर्षेनी सहरी क्षेत्रमै बाढी र डुबानको जोखिम बढिरहेको छ।
हो, बस्तीमा खोला होइन, खोलामा बस्ती पसेपछि राजधानीले बर्सातमा यस्तै समस्या भोग्नु परेको छ। मापदण्ड मिचेर बनाइएका संरचनाहरू भत्काउँदै खोलाको बहाव बग्न नदिएसम्म सधैँ यस्तै नियति भोग्नु पर्नेछ, जसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरमा रहेको समाज कल्याण परिषदको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी ललितपुरमा रहेको समाज कल्याण परिषदबाट प्रवाह हुने सेवा र कर्मचारीको उपस्थिति बारेको स्थलगत खबर अनुगमन गरेका छौँ। अबको क्रममा यो हेरौँ।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यालय समय हो र यो कार्यालय समयमा यस कार्यालयका कर्मचारीहरू, समाज कल्याण परिषदका कर्मचारीहरू उपस्थित छन् कि छैनन्, हामी उनीहरूको उपस्थिति र यस कार्यालयबाट प्रवाह भइरहेको सेवाका विषयमा कार्यालयभित्रबाटै वास्तविकता खोज्ने प्रयास गर्नेछौँ। लागौँ कार्यालयतर्फ। दर्ता चलानीमा को हुनुहुन्छ? 10:10 गएको छ घडीमा उहाँ उपस्थित हुनुहुन्न। यो योजना शाखामा हामी जान्छौँ। कतिजना हुनुहुन्छ यो कक्षामा?
हामी 3 जना छौँ सर।
एकजना आइपुग्नु भएको छैन,
एकजना आइपुग्नु भएको टाढाबाट आउनुहुन्छ।
दुईजना कर्मचारी हुनुहुन्न यो योजनाको। 10:10 गएको छ र जुन समृद्ध नेपाल, सुखी नेपाली अनि गुनासो रहित सेवा, प्रवृत्ति मैत्री सेवा भनेर बारम्बार मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले आफ्ना प्रत्येक भनाइहरू सार्वजनिक गरिरहँदाखेरि र हामी सञ्चारकर्मीलाई हामीलाई प्रश्न नगर्नु, सम्बन्धित कार्यालयमा गएर हेर्नु सेवाका विषयमा भनेर उहाँहरूले आग्रह गरिरहँदाखेरि हामीले जुन सम्बन्धित कार्यालयहरूमै पुगेर यसको वास्तविकता हाम्रा दर्शकलाई देखाइरहेका छौँ। तपाईँहरूको परिचय पत्र छैन?
परिचय पत्र छ सर। अब अहिले समय हुँदैछ लाउने, अब सभाबाट लाउँछौँ हामीले, सभाध्यक्ष।
सरकारले पोसाक भत्ता दिएको छ, यसै गरी परिचय पत्र निर्माण गरेको छ, परिचय पत्र अनिवार्य भनेको छ होइन र?
हजुर।
लगाउनु होला है।
हामी यहाँ चाहिँ योजनामा छ कतिजना छौँ? 7-7 जना छौँ।
दुईजना आइपुग्नु भएको छैन नि त्यहाँ। 10:15 जान लागिसक्यो घडीमा,
ए होइन, आउँदै हुनु होला। हाम्रो चाहिँ 10:15सम्म आउने टाइम हामीले राखेका छौँ।
भनेपछि 5:15सम्म पनि काम गर्नुहुन्छ।
हामी 5:15सम्म भन्दा 5 बजेसम्म हामी काम गर्छौँ।
के के गर्दै हुनुहुन्छ सर अहिले पछिल्लो समयमा? आर्थिक वर्षको अन्त्यको समय पनि छ होइन?
अब हाम्रो चाहिँ के छ भने निरन्तर रूपमा काम गर्ने हो, निरन्तर रूपमा कार्यक्रम स्वीकृत गर्छौँ। यही आर्थिक वर्ष भनेर हामीले एउटा लिमिट भने हुँदैन, सीमा हुँदैन।
10:15 जति जान लागिसकेको छ र कर्मचारीहरू आउने क्रम जारी छ र केही कर्मचारीहरू आइसक्नु भएको छ। कहाँ हुनुहुन्छ उहाँ?
यहाँ बाहिर हुनुहुन्छ होला,
10 बजे आएर यहाँ बस्ने हो कि बाहिर जाने हो?
म बोलाइदिन्छु।
तपाईँ त यहाँ नबसिकन
9:30 बजे अब छैन, त्यहाँ सफा गर्दै हुनुहुन्छ नि फेरि
अनि परिचय पत्र छैन हजुर, लाउनुहुन्न?
छ। अहिले लाउँछु, अहिले लाउँछु, त्यहाँ छ त्यो दाइ आउँदै हुनुहुन्छ।
समय ठग्ने या होइन 5-10 मिनट ढिला गए पनि हुन्छ भन्ने जुन सोच छ, हामीले त्यो सोचलाई परिवर्तन गर्न सकेका छैनौँ। श्रीमती भगवती सङ्गौराला लम्साल हुनुहुन्छ, काम निर्देशक, उहाँ पनि आइपुग्नु भएको छैन। यो अनुगमन तथा मूल्याङ्कन शाखा होइन, कतिजना हुनुहुन्छ तपाईँहरू यस कार्यालयमा यो कक्षामा?
यो कक्षामा हामी एउटा विभागीय प्रमुख हुनुहुन्छ, म छु, अर्को दुईजना शाखा अधिकारी हुनुहुन्छ, अरू तिन चारजना चाहिँ स्टाफ हुनुहुन्छ।
अनुगमन कतिको गर्नुभएको छ सर? अनुगमनको विषयमा व्यापक आउँछ, समाज कल्याण परिषदले अनुगमन गरेन, भएन, मनलागी भयो, सरकारी गैर सरकारी संस्थाहरूको चाहिँ मनलागी काम भयो, मनलागी हरकत भयो, अनुगमन नै भएन भनेर ठुला ठुला अक्षरमा हामीले लेखिरहेका हुन्छौँ हजार पटक। भइरहेको के छ? अब आर्थिक वर्षको अन्त्य पनि छ,
गर्नुपर्ने कुरा गरेका छौँ। यसमा अब निसन्देह त्यस्ता कुराहरू छैन। जो हाम्रो चाहिँ अनुगमन मूल्याङ्कन निर्देशिका छ, 71मा बनेको छ, यो निर्देशिका बमोजिम हामी काम गर्छौँ।
यो 71मा भनेको छ। यो निर्देशिका बमोजिम यो के छ तपाईँको वेबसाइटमा छ? यो सहायक निर्देशक प्रतीक्षा मिश्र। यो कक्ष कुन कक्ष हो? म आउन सक्छु सर। कतिजना हुनुहुन्छ तपाईँहरू यो कक्षामा?
दुईजना हो, तिनजना हो खास।
सरले आज हजुर,
एकजना सुत्केरी बिदामा अनि दुईजना।
सरले आज सरकारी पोसाक लगाउन पनि बिर्सिनु भएछ, कार्ड पनि लगाउनु भएको रहेछ।
सेतै हो नि त, सेतै हो, त्यही भएर
यसो नै हो, परिचय पत्र त दिइहाल्यो नि सर होइन?
छ, यहीँ छ, म चाहिँ ल्याएको छैन।
यो अनिवार्य गरे जस्तो लाग्छ मलाई। सरकारले पोसाक भत्ता छुटाएको छ, परिचय पत्र अनिवार्य गरेको छ। त्यसो अवस्था नेपालमा सरकारी गैर सरकारी संस्थाहरूको अवस्था हेर्दाखेरि तपाईँहरूले अनुगमन, नियमन या उनीहरूलाई स्वीकृति दिँदा, बजेट चाहिँ स्वीकृत गरिदिँदा, समग्र पाटोबाट केलाउँदाखेरि अवस्था कस्तो पाउनु भएको छ? घरभन्दा बढी सरकारी गैर सरकारी संस्थाहरू छन् टोल टोलमा भन्छन् मान्छेहरूले।
राम्रै छ,
तपाईँहरूको अनुगमन पुगेको छ ती सबै ठाउँहरूमा?
लगभग पुगिराखेको छ सर।
यहाँ पनि हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
म यही संस्थाको आइएनजिओको लेटरहरू बनाउने, त्यस पछाडि टिम लिडरलाई बोलाउने, त्यस पछाडि तपाईँलाई जिएपीहरू इन्ट्री गर्ने, त्यस्तै कामहरू हुन्छ।
हजुर, शिवकुमार बस्नेत, कामो निर्देशक, थम्माया थापाको कक्ष हो यो।
हजुर, उहाँको मिटिङमा मात्रै उपस्थित,
मिटिङमा मात्रै बसिनुहुन्छ। सदस्य सचिव आइसक्नु भएको छ?
उहाँको मन्त्रालयमा मिटिङ भइरहेछ।
तपाईँले सरकारी पोसाक लगाउनु भएको नि त है?
आज हिजो हिलोमा पऱ्यो अनि त्यही भएर आधी मात्रै ड्रेसमा छु म, हाफ आज हाफ ड्रेसमा छु म चाहिँ आज।
आधी मात्रै? अनि परिचय पत्र त होला नि होइन, कार्ड?
बाहिर छ।
थप चिन्न सजिलो हुन्थ्यो हामीलाई। तपाईँ यो कक्षमा हुनुहुन्छ, यो कक्षबाट तपाईँले यो सेवा दिनुहुन्छ भनेर चाहिँ थप हामीलाई चिन्न बुझ्न सजिलो हुन्थ्यो। यो लगाइदिनु भयो भने थप सहजता हुन्थ्यो। अन्तर्राष्ट्रिय सम्झौता तथा सेवा शाखा, हामी यो शाखामा छौँ। यो राख्ने काम भइरहेको होला र अहिले भर्खर स्थानान्तरण भएर आइसकेपछि व्यवस्थित गर्ने काम पनि हुँदैछ जस्तो लाग्छ हामीलाई। तर यसरी बाँधेर राखिएको छ पोका पोका। 10-20 पोप हामी उपनिर्देशकज्यूलाई सोध्छौँ, यो त कार्यालय समय हो नि, कार्यालय समयमा तपाईँ 10 बजे आएर आफ्नो फाँट र आफ्नो शाखाको चाहिँ कर्मचारीहरू आइपुगे पुगेनन् भनेर हेर्नुपर्ने ठाउँमा तपाईँ आफै आइपुग्नु भएको छैन। उपनिर्देशक पनि हुनुहुन्न, सहायक निर्देशक पनि हुनुहुन्न। यसै गरी यता पनि म देखाउन अनुरोध गर्छु, यो कक्षमा नि कोही हुनुहुन्न। आनन्द थापा तपाईँ हो, यो कक्षमा पनि हुनुहुन्न कोही। अर्थात् 1 2 3 4 5 6वटा क्याबिन छ यहाँ। 6वटा क्याबिनमा 2 जना हुनुहुन्छ।
अन्तर्राष्ट्रिय शाखा, अन्तर्राष्ट्रिय सम्झौता र एप्राइजल हुन्छ। मेरो चाहिँ एप्राइजल सेक्सन हो। एप्राइजल भनेको चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परियोजना चाहिँ यहाँबाट एप्राइज भएर अनि त्यसपछि चाहिँ हाम्रो विभाग थ्रु मन्त्रालय जाने सेक्सन हो।
देशभर कति छन् सरकारी गैर सरकारी संस्था तपाईँहरूको तथ्याङ्कमा?
लेटेस्ट तथ्याङ्क अनुसार चाहिँ 245वटा चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू अहिलेसम्म छन्। त्यो जाने क्रम र इन्ट्री हुने क्रम चाहिँ भइरहने हुनाले आज र भोलिको डाटामा पनि फरक हुन्छ।
मेरो यो चाहिँ सेवा शाखा सर, अन्तर्राष्ट्रिय सेवा शाखा हो।
पोसाक रहन्छ नि सर तपाईँको? खै सरकारी पोसाक?
सरकारी पोसाक आज चाहिँ बर्खाको कारणले गर्दाखेरि मैले यो सेतो सकभर म्यानेज गर्न खोजेकै हो सर।
परिचय पत्र छैन सर?
परिचय पत्र छ सर।
परिचय पत्र लगाइदिनुहोस् न।
परिचय पत्र चाहिँ लगाएको छैन सर।
आउनु भएको छैन? यसै गरी श्री राजन कोइराला पनि उपस्थित देख्दिनँ म। श्री सुशील कुमार चौधरी, रमेश राज अर्याल, सबै कर्मचारी आइपुगेको भनिएको छ, तर कक्षमा कोही पनि देख्दैनौँ हामीले आफ्नो आफ्नो कक्षमा चाहिँ।
बिहानै आएको हो।
बिहान आए पनि दिउँसो आए पनि नेपाल सरकारले सरकारी कर्मचारीलाई पोसाक र आइडी कार्ड त दिया होला नि होइन सर?
हजुर,
त्यो त लगाउनलाई हो नि होइन, त्यो लगाइदिनुहोस्। अब आर्थिक वर्षको भन्थ्यो अनि त्यसो मारामार होला अहिले तपाईँलाई है?
हजुर ठिकै छ हजुर, यो भइहाल्छ। लेखामा भइसकेपछि त्यो आर्थिक कारोबारको अब ब्याङ्क पठाउने, आम्दानी बाँध्ने, खर्च सबै भइरहेछ।
कार्य सञ्चालन भन्ने हुन्छ, कार्य खर्च सम्बन्धी कामहरू हामीले गर्ने।
खर्च सम्बन्धी काम
हाम्रो लेखा शाखामा चाहिँ कार्य सञ्चालन अनि केन्द्रीय स्तर अनि हाम्रो अनुगमन शाखातर्फ होइन।
क्लोजिङको बेला भएको हुनाले गर्दाखेरि अहिले फेरि हाम्रो पनि पूर्ण बैठक चाहिँ मन्त्रालयमा बसिरहेको छ परिषदको। त्यो कारणले गर्दाखेरि पनि अनि अलिकति अपडेट हुनुको लागि हामीलाई निर्देशन थियो, त्यही अनुसारले चाहिँ हामी चाँडै आएको।
मिटिङ छ, बोर्ड मिटिङ मन्त्रालयमा, अनि हामी बिहानैदेखि आएको थियौँ त्यो रिपोर्टहरू मागेको चाहिँ बनाउनलाई।
हामी अर्को बिल्डिङमा जान्छौँ। परिचय पत्र छैन तपाईँको?
छ सर।
लगाउनु पर्दैन?
हजुर,
लगाउनु पर्दैन?
लगाउनु पर्ने हुन्छ।
लगाउनुहोस्।
अहिले छैन सर, कतातिर छ।
4 महिनामा के भयो समाज कल्याण परिषदको वार्षिक प्रगति विवरण भनेर वर्षको एकचोटि निस्किन्छ समाजसेवा दिवसको दिनमा, र 4-4 महिनामा एउटा समाज विकास बुलेटिन भनेर निस्किन्छ।
र दुईवटा डिजिटल हाजिर कपी पनि हामीले पाएका थियौँ भोलितिर। यो समाज कल्याण परिषदको हाजिरी कपी, 3टा हाजिरी कपी छ। 123 जना कर्मचारीहरू यो समाज कल्याण परिषदमा हुनुहुन्छ। तपाईँले हाजिरी हेर्नु भएको छ? यहाँ हाजिरी छ तपाईँको? यहाँ कतिजना हुनुहुन्छ? यहाँ यो यहाँ चाहिँ हाजिरी गर्ने?
यहाँ चाहिँ 67 जना यहाँ हुनुहुन्छ, त्यस्तै 10-11 जना रजिस्टरमा गर्ने हुनुहुन्छ।
प्रशासनको चाहिँ पब्लिक तपाईँको डे टु डे पब्लिकलाई चाहिँ सम्पर्क हुने काम हुँदैन। यहाँको कर्मचारी प्रशासन त्यो चाहिँ व्यवस्थापनको कामहरू हुन्छ होइन, त्यस्तो हो। त्यस कारणले गर्दाखेरि हाम्रो यही भइरहेको हुन्छ।
कर्मचारी आइपुगेका छन् त सबै हेर्नुभयो?
कर्मचारी यसो हो, अब हाम्रो चाहिँ विभागीय प्रमुखहरू, विभागीय प्रमुख प्रहलाद सर भन्नु भने यो रुम हेर्नु भने तपाईँले खाली रुम, उहाँहरू मन्त्रालयमा मिटिङ छ बोर्डको मन्त्रीज्यूकोमा होइन, प्रहलाद सर, त्यस पछाडि हाम्रो अर्को अधिकृत हुनुहुन्छ बोधराज सर, उहाँहरू चाहिँ मन्त्रालयमा जानुभएको छ। तपाईँको प्राइम टाइम म हेर्छु है, तपाईँको यो प्रोग्राम पनि हेर्छु कि म, जुन तपाईँले चाहिँ 10 बजी देखाउनुहुन्छ नि, तपाईँ आफै त्यहाँ प्रस्तुत गरेर देखाउनुहुन्छ, हेर्छु।
हाम्रो चाहिँ अफिसको अफिसियल मुद्दाहरू हेर्ने हो हामीले, अनि लिगल ओपिनियनहरू दिने।
सरकारी गैर सरकारी संस्थाका विषयमा धेरै विवादहरू, धेरै कुराहरू बाहिर आइरहन्छन् बेला बखतमा होइन। अनुगमन, नियमन भनौँ न, यसभित्र आर्थिक चलखेल या भनौँ संस्थाका वैधानिकताका कुराहरू पनि धेरै कुराहरू रहन्छन्। ती पाटोबाट हेर्दाखेरि के छ अवस्था चाहिँ?
यसमा चाहिँ अब संस्थाको मुद्दाहरू पनि आइरहेछ, कारबाही पनि गर्नुपर्ने हुन्छ होइन सरकारको तर्फबाट। त्यो सम्बन्धी मुद्दाहरू धेरै त होइन, दुई तिनवटा छ। अनि अब धेरैजसो मुद्दाहरू चाहिँ रिटहरू नै छ हाम्रो।
सर ढिला आउनुभएछ है सर?
ढिलो होइन, म मिटिङमा गएर भर्खर आउँदैछु।
ए भनेको उता मन्त्रालयमा हुनुहुन्थ्यो।
मन्त्रालय हो,
ए भनेको मन्त्रालयको मिटिङ सक्यो सर?
सकियो। आजको अवस्था त मैले चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ मैले हेरेपछि मात्रै भन्न सक्ने भएँ। अब तपाईँको भनाइमा चाहिँ केही कर्मचारीहरू अनुपस्थित हुनुभएको छ भन्नेको कुरालाई अब मैले केही साथीहरू जो अब चाहिँ बैठकको तयारीमा चाहिँ जुट्नु भएका साथीहरू बाहेक अरू अब के कति हुनुहुन्छ त्यो हेर्छौँ हामी, त्यसपछि मैले भन्न सक्ने भएँ क्या तपाईँलाई।
भनेपछि 1 2 3 4 5 6 7 8, 8मा भनेपछि 6जना यहाँ माइनस
म त यही छु, म त यही छु।
छजना माइनस
गरौँ। 6जना माइनस गर्दाखेरि कतिजना आउनु भएन? 9जना।
नौजना मध्ये एकजनाको बिदा,
9जना मध्ये एकजना बिदा भनेपछि 8जना हुनुहुन्न अझै सर, 8जना हुनुहुन्न अझै।
आठजना अनुपस्थित।
आज त्यो लिस्ट निकाल्नु भएको छैन, हामी डेली हेर्छौँ, त्यो अपडेट गर्छौँ त्यसमा।
हजुर। अनि सन्दीप गिरी, हजुर, सन्दीप गिरीले रजिस्टरमा लेख्नु भएको छ।
हामी यति भन्छौँ, राष्ट्र सेवा कर्मचारीले गरेको कामलाई हामी सम्मान गर्छौँ, तर जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काम गरिरहँदाखेरि समयमा आएर समयमा गर्नुभयो भने थप तपाईँहरूको प्रशंसा गर्नलाई हामी कुनै पनि कन्जुसाइ गर्दैनौँ। हस् त, आजका लागि इजलास छड्के यति नै। अहिले भने बिदा माग्छौँ। नमस्ते।
समाज कल्याण परिषद विभिन्न एनजिओ र आइएनजिओले गर्ने कामको अनुगमन र तिनीलाई अनुमति दिने निकाय, तर एनजिओ र आइएनजिओको मनलाग्दीतर्फ ध्यान नै दिँदैन। उनीहरूले दिँदै आएको सेवा कस्तो छ, के गर्दैछन्, त्यसको लेखाजोखा पनि राखियोस्। जनताको नाममा डलर भजाइ खान कसैलाई पनि पाउनु हुँदैन। यतातर्फ पनि परिषदको ध्यान जाओस्। अब अर्को विषयको कुरा गरौँ। ठेक्का पट्टा दिलाइदिए बापत सरकारी अड्डाले कमिसन माग्नु सामान्य जस्तै बनिसकेको छ। आजकल पछिल्लो समय कतिपय विकास आयोजनाका प्रमुखहरू नै एउटा ठेकेदारको पक्ष पोषण गर्दै करोडौं हात पार्ने चलखेलमा लागिरहेका छन्। आफैले ठेक्का भङ्ग गरेको हुलाकी राजमार्ग आयोजनाले सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 विपरीत 6 वर्षपछि ठेक्का तोडेको सूचना निकालेर आर्थिक साटगाटलाई उदाङ्गो पारेको छ। हेरौँ यो रिपोर्ट।
हुलाकी राजमार्ग आयोजना ठेकेदारहरूलाई दबावमा पारेर आर्थिक चलखेलमा सक्रिय हुन थालेको पाइएको छ। ठेकेदार कम्पनीले यसअघि नै ठेक्का तोडिसकेको भए पनि आयोजनाले सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 विपरीत यही असार 16 गते ठेक्का तोडेको सूचना निकालेर आफ्नो बदनियत उदाङ्गो पारेको हो। कतिपय ठेकेदार त चिनिया कन्स्ट्रक्सनको जेबी पार्टनरलाई बदनाम बनाउन हुलाकी राजमार्ग आयोजनाका प्रमुख अशोक तिवारीलाई कालिका कन्स्ट्रक्सनले 2 करोडको प्रलोभनमा पारेको बताइरहेका छन्। हुलाकी राजमार्ग निर्देशनालय र ठेकेदार कम्पनीबीच नारायणी नदीमा पुल बनाउने भन्दै 2069 साल असार 25 गते सम्झौता भएको थियो। सम्झौता अनुसार 700 मिटर लामो पुल 2073 सालमा सम्पन्न गर्नुपर्ने भए पनि विभाग र चितवन राष्ट्रिय निकुञ्जबीच समन्वय हुन नसक्दा वातावरणीय प्रभाव मूल्याङ्कन EIA हुन नसकेपछि हुलाकी राजमार्ग आयोजना आफैले 2070 जेठ 7 गते पुल निर्माण स्थगित गर्न पत्राचार गरेको थियो। 2070 कार्तिक 3 गते ठेकेदार पक्षले ठेक्का अन्त्यको पत्र पठाएपछि यो आयोजनाको विवाद सार्वजनिक खरिद पुनरावलोकन समिति हुँदै अदालतसम्म पुग्यो। अदालतले समेत पुनरावलोकनको निर्णयलाई अन्तिम मान्दै रकम राफसाफ गर्न निर्देशनात्मक आदेश जारी गरे पनि आयोजनाले उल्टै लत्याउँदै आएको छ। ठेक्का दिने आयोजनाले काम स्थगित गर्न आदेश दिएको 28 दिनभित्र पुनः काम सुचारू गर्न आदेश नदिए निर्माण कम्पनीले ठेक्का तोड्न सक्ने प्रावधान छ। करार सम्झौताको दफा 59(2) बी अनुसार ठेक्का अन्त्य गरी अन्तिम हिसाब मिलानको माग गरिरहेको निर्माण पक्षलाई उल्टै हुलाकी राजमार्ग आयोजनाका प्रमुख तिवारीले केही निर्माण व्यवसायीको आर्थिक प्रलोभनमा परेर बदनाम गराउने काम गरिरहेका छन्। हुलाकी राजमार्ग परियोजना अन्तर्गतको नारायणी पुल जगतपुर मेघौली बहुवन सडक चितवन नवलपरासीको ठेक्का आफ्नै कारणले रोकेको निर्देशनालयले सम्झौता भङ्ग भएको 6 वर्षपछि पुनः सूचना प्रकाशित गर्नुमा आयोजना एक्लैको हात छैन। यहाँ अन्य ठेकेदार पक्षको आर्थिक प्रलोभनले पनि काम गरेको देखिन्छ।
सिक्टा सिँचाइ आयोजना परीक्षणका क्रममै बाँध भत्किएर बदनामी कमाएको कालिका कन्स्ट्रक्सन हुलाकी राजमार्ग आयोजनाको यो प्रकरणसँगै आर्थिक चलखेलमा अन्य ठेकेदार पक्षलाई सताउने खेलमा लागेको कतिपय निर्माण व्यवसायीको आरोप छ। बहुचर्चित सिक्टा सिँचाइ आयोजनामा 2 अर्ब 13 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कालिका कन्स्ट्रक्सनका प्रमुख समेत रहेका पूर्व मन्त्री विक्रम पाण्डे र 4 आयोजना प्रमुख सहित 21 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेर कारबाही गरेको मात्रै छैन, आयोजनाको अनियमितताबारे विस्तृत अध्ययन गरिरहेको छ। विभिन्न ठेक्कापट्टामा कमसल काम गरेर विवादित बनेको कालिका कन्स्ट्रक्सन पछिल्लो समय सरकारी अड्डा तथा राजनीतिक शक्ति केन्द्र मार्फत भेरी बबई सिँचाइ आयोजनाको दोस्रो किस्ता बापतको काम हात पार्ने खेलमा सक्रिय देखिएको छ। बागमती ब्युटिफिकेसन प्रोजेक्ट, धरान चतरा सडक, वीरगञ्ज विराटनगर ढल लगायतको काम समेत आर्थिक साँठगाँठ र राजनीतिक सेटिङमा हात पारेको कालिका कन्स्ट्रक्सनले 5 अर्ब माथिको घोटाला गरेको आरोप लाग्दा पनि ठेक्का प्रक्रियामा निरन्तर हालिमुहाली पाइरहेको छ। आर्थिक प्रभावमा पारेर ठेक्का हात पार्ने कालिका कन्स्ट्रक्सनको खेलबाट कतिपय चिनिया ठेकेदार आजित बनिरहेका छन्। आफू विवादित भएसँगै अरूलाई पनि बदनाम गराउने कि सच्चिएर मापदण्ड अनि गुणस्तर अनुसार चल्ने अनि आर्थिक चलखेलका आधारमा ठेकेदारलाई हतोत्साहित बनाउने कि सहज रूपमा काम गर्ने वातावरण बनाउने, विकास निर्माणलाई गति दिएर खास अर्थमा देशको समृद्धि चाहने हो भने सरकार र सरकारवाला सबै गम्भीर भएर सुधार थाल्ने अठोटमा लाग्नुपर्छ।
विकास निर्माणको काममा सरकारसँगै ठेकेदार पक्ष पनि जिम्मेवार बन्नुपर्छ। यसरी आर्थिक साटगाँठमा ठेक्का दिलाउने प्रवृत्ति यथावत रहिरहँदा विकासले कहिले फट्को मार्ला? एकपटक सबैले सोचौँ र सुधार थालौँ। अब पालो जनगुनासोको। सरकारले लोड सेडिङको अन्त्य भएको घोषणा गरे पनि रूपन्देहीका धेरै जसो स्थानमा बिना सूचना विद्युत कटौती हुने गरेको छ। गर्मीको समयमा विद्युत आपूर्ति अनियमितता हुँदा समस्यामा परेको भन्दै स्थानीयवासीले रूपन्देही सहकर्मी प्रदीप कुमार आचार्यसँग गरेको गुनासो र सम्बन्धित निकायसँगको जवाब अबका क्रममा।
अहिले भएको यो लोड सेडिङ मुक्त देश भनेर घोषणा गरे तापनि नेपालमा लगायत विभिन्न ठाउँमा लोड सेडिङ मुक्त भएको होला, तर यस सम्बन्धी कुरा गर्नुपर्दा सैना महिनामा विगत 2-3 महिनादेखि लोड सेडिङ चरम रूपमा लापरवाही देखिएको छ। स्थानीय सरकार आएको पनि 2 वर्ष हुन थाल्यो। पहिलाको कर्मचारी र स्थानीय निर्वाचित पदाधिकारीहरूमा खासै फरक भिन्नता केही देखिएको छैन, जसले गर्दाखेरि स्थानीय मानिसमा र सर्वसाधारणलाई एकदम दुःख कष्ट भएका छन्। व्यवसाय गर्नेले व्यवसाय गर्न पाइरहेका छैनन्।
विद्युतको त अत्यन्तै धेरै समस्या छ। लोड सेडिङ छैन भन्छ, तर भोल्टेज छैन, बत्ती आउँदा पनि भोल्टेजै छैन, पङ्खा चल्दैन, बच्चाहरू सुत्न सक्दैन, एकदमै समस्या छ यो विद्युतले। विद्युतले बहुत लापरवाही गरेको छ।
समय र कुनै लोड सेडिङको तालिका छैन। यहाँ चाहिँ नि लाइन जुनसुकै समय पनि जाने र आउने गरिरहेको छ। 2 दिनसम्म 3 दिनसम्म पनि लगातार लाइन जान्छ।
लामो समयसम्म जुन यो लोड सेडिङ भइराख्दाखेरि यो गर्मी समयमा जनताहरूलाई पनि धेरै समस्या भएको र यो पानी नपरेको अवस्था गर्दाखेरि यसलाई नेपाल विद्युत प्राधिकरणले मुख्य गरेर कुनै सूचनाद्वारा वा कुनै जानकारी नभइकन यसरी गर्दाखेरि धेरै हामी औद्योगिक व्यवसायहरू मर्कामा परेका छौँ। नगरपालिकादेखि लिएर विद्युत प्राधिकरण सबैले ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जबसम्म त्यो मान्छेले हामीलाई यो कुरामा सहयोग गर्दैन, आफ्नो घरको अगाडि आफ्नो रोडको अगाडि हामीलाई ट्रान्सफर्मर राख्न ठाउँ दिँदैन, तबसम्म यो हामीलाई लो भोल्टेजको समस्या पनि हामीले बेला बेलामा फेस गर्नुपर्छ। यसको लागि तपाईँहरूको पनि मैले तपाईँलाई पनि अनुरोध गरेँ कि तपाईँहरूले पनि हाम्रा नागरिकलाई, हाम्रा जनतालाई सचेत गराउनुहोस् कि हामीले मात्र माग गरेर मात्र हुँदैन, हामीले विद्युतलाई यस किसिमको सहयोग पनि गर्नुपर्छ। विद्युत जब लोड सेन्टरमा ट्रान्सफर्मर राखिन्छ र लोड सेन्टरमा राखेपछि नजिक दूरीमा चाहिँ हामी वितरण गर्छ भने नेचुरली चाहिने केही नगरे पनि भोल्टेज राम्रो हुनसक्छ, भोल्टेज एकदम राम्रो आउँछ। टाढा दूरीमा राखेर गऱ्यो भने ट्रान्सफर्मर क्षमता 200बाट 300 पारे पनि, 300लाई 400 पारे पनि चाहे अनुसारको भोल्टेज हामी पाउन गाह्रो हुन्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.comमा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ प्राइम टाइम टिभीको युट्युब मार्फत पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।